यो अहिले भर्खरकै लागि उति साह्रो काम नलागे पनि यो शब्द अहिले भर्खरको लागि सुन्दाखेरि त केही ठुलो कुरा हो जस्तो लाग्दैन, किनभने अहिलेको अहिले जनमत सङ्ग्रह भइहाल्ने कुरा त होइन। तर कालान्तरमा यसको दुष्परिणामहरू देखिनेछन्, यसको उपयोग धेरै पछि गरिनेछ। सीके राउतले सम्झौतापछिको आफ्नो एक कार्यक्रममा स्पष्ट भनेका पनि छन्, सम्झौताको दोस्रो बुँदामा भएको जनअभिमत भनेको मधेस नेपालमा बस्ने कि छुटिने भनेर जनमत सङ्ग्रह, जनताको अभिमत लिएर निर्णय गर्ने भनिएको हो भनेर उनले व्याख्या गरेका छन्। जस्तो दुई खालका गुप्तचरहरू, खुफिया एजेन्सीले दुई खालका मानिसहरूलाई चलाइरहेको हुन्छ। जस्तो कि केपी ओलीको मण्डलीमा, केपी ओली प्रधानमन्त्री केपी ओलीको मण्डलीमा एक खालका जासुसहरू हुने गर्दछन् भने अर्को खालको जासुसहरूले यता सीके राउतलाई चलाइरहेको हुन्छ। अब म यो एजेन्डालाई एउटा ठुलो रुखको छारीमा बसेर गर्छु भनेका छन्। यसको मतलब के हो? त्यो छारी भनेको को हो? खड्गप्रसाद ओली, भारत या अमेरिका या युरोपियन युनियन। यो ठुलो छारी भनेको के हो? सीके राउतले मधेसलाई युएनपीओमा दर्ता पनि गराएका छन्, जहाँ मधेसको स्ट्याटस ताइवान, तिब्बत र क्याटालोनिया जस्तै छ। मधेस 26औं सदस्यको रूपमा दर्ता भएको छ। हाम्रो नेपालको मधेस तराई क्षेत्र 26औं सदस्य राष्ट्रको रूपमा युएनपीओमा दर्ता छ। एक आपसमा लडाएर स्रोतमाथि कब्जा गर्न थालिन्छ। यसका विभिन्न रूप आजभोलि देख्न सकिन्छ। यसैको एक रूप हो सीके राउत र तिनकै मतियार हुन् केपी ओली, प्रचण्ड र बादलहरू। घृणास्थल त बनेको छ नै र विखण्डनकारीहरूलाई जुन सम्मान र हैसियत प्रदान गरियो यो ओली सरकारको राष्ट्रघात र लम्पसारवादको भद्दा नमुना हो भन्न चाहिँ सकिन्छ। नमस्कार, म पुण्य प्रसाद प्रसाई। ओली सरकारले एक छुट्टै स्वतन्त्र मधेस राज्यको माग गर्दै आन्दोलन गरिरहेका सीके राउतसँगको सम्झौतालाई म भद्दा राष्ट्रघातको नमुना त भन्दिनँ, तर एउटा डाक्टर सीके राउतले चतुर भनेका हाम्रा प्रधानमन्त्रीलाई कति नराम्रोसँगले बेवकुफ बनाए, त्यसको चाहिँ भद्दा नमुना हो यो 11 बुँदे सम्झौता। सीके राउत किन चतुर भने उनले त्यस सम्झौतामा जुन शब्द घुसाउन चाहेका थिए, अर्थात् उनका मालिकहरूले उनलाई जुन शब्द घुसाउनको लागि प्रायोजित गरेका थिए, यो देशमा पठाएका थिए, जसको लागि उनी दलाली गरिरहेका थिए, त्यो शब्द उनले त्यो सम्झौतामा घुसाएरै छोडे र त्यो सम्झौतामा त्यो शब्द राखेरै छोडे। जनमत सङ्ग्रह अर्थात् जनअभिमत, यो शब्दको लागि नै हो उनले गरेको अहिलेसम्मको लडाइँ भनेको। र यो सम्झौता, यो जुन सम्झौता गरिएको छ, यो यसको मुख्य कज भनेको यही शब्दको लागि भन्ने मान्नुपर्ने हुन्छ। र यसलाई जब कसैले पनि यो केही पनि होइन, जनताको अभिमत त हुन्छ नै भनेर सामान्य रूपमा लिने गर्दछ भने त्योभन्दा मूर्ख यो देशमा कोही पनि हुन सक्दैन। यो अहिले भर्खरकै लागि उति साह्रो काम नलागे पनि यो शब्द अहिले भर्खरको लागि सुन्दाखेरि त केही ठुलो कुरा हो जस्तो लाग्दैन, किनभने अहिलेको अहिले जनमत सङ्ग्रह भइहाल्ने कुरा त होइन। तर कालान्तरमा यसको दुष्परिणामहरू देखिनेछन्, यसको उपयोग धेरै पछि गरिनेछ। कुनै समय गरिनेछ जब देशमा कमजोर सरकार बन्नेछ, उथल पुथल हुनेछ, त्यो बेला यो देशमा त्यो शब्दको प्रयोग गरिनेछ, त्यो जनमत सङ्ग्रहको प्रयोग गरिनेछ। त्यसको लागि अहिले यो सम्झौता बचाइराखिएको छ। यो दूरदृष्टि नभएको सरकारले यति निकम्मापनका साथ यो काम गरेको छ कि उसलाई अहिलेलाई मात्र एउटा मान्छेलाई मैले एउटा पृथकतावादी आन्दोलन गरिरहेको, देशलाई नेपालबाट म मधेसलाई छुट्याउँछु भनिरहेको एकजना व्यक्तिलाई ल्याउनको लागि मात्र गरिएको प्रपञ्च जस्तो सानो कुरा हो जस्तो लाग्न सक्छ, ल्याइयो ठुलो काम गरियो भने जस्तो लाग्छ, तर यसको परिणाम कालान्तरमा देखिनेछ र त्यसको दुष्परिणाम यो नेपालले भोग्नुपर्ने हुन्छ। उनले जे चाहेका थिए त्यो भएको छ, किनकि उनले आर्थिक लाभ पाउने भनेको पनि यही शब्दका लागि नै हो। यसैलाई स्थापित गर्नका लागि थियो सीके राउत यहाँ आएको। सीके राउत विदेशको दलाल बनेको भनेको यसैका लागि हो, यति शब्दका लागि हो। र यो एउटा माहौल खडा गरेर यहाँ स्थापित त्यो माहौल र उनको त्यो विचारलाई यहाँ स्थापित, यस्तो विचार पनि यहाँ छ है भन्नका लागि नै उनले दलाली गरिरहेका थिए, विदेशी पैसा खाएर उनी यहाँ आएका थिए। सीके राउतले सम्झौतापछिको आफ्नो एक कार्यक्रममा स्पष्ट भनेका पनि छन्, सम्झौताको दोस्रो बुँदामा भएको जनअभिमत भनेको मधेस नेपालमा बस्ने कि छुटिने भनेर जनमत सङ्ग्रह, जनताको अभिमत लिएर निर्णय गर्ने भनिएको हो भनेर उनले व्याख्या गरेका छन्। मतलब के देखियो भने केपी ओलीले टाइसुटमा सजिएका विखण्डनकारी सीके राउतसँग नेपालबाट तराई मधेसलाई नेपालमा राख्ने कि छुट्टै स्वतन्त्र राज्य बनाउने भनेर जनमत सङ्ग्रहबाट निर्णय गर्न सकिने भन्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। यहाँ कस्तो लाग्छ भने जस्तो दुई खालका गुप्तचरहरू, खुफिया एजेन्सीले दुई खालका मानिसहरूलाई चलाइरहेको हुन्छ। जस्तो कि केपी ओलीको मण्डलीमा, केपी ओली प्रधानमन्त्री केपी ओलीको मण्डलीमा एक खालका जासुसहरू हुने गर्दछन् भने अर्को खालको जासुसहरूले यता सीके राउतलाई चलाइरहेको हुन्छ। दुईटालाई एकदम द्वन्द्वको स्थिति सिर्जना गर्छ र मिलाउने बेलामा सधैँ यता केपी ओलीका जासुसहरूले, केपी जुन विदेशी जासुसहरू सक्रिय भइरहेका हुन्छन् तिनीहरूले एक खालको वातावरण बनाउँछन् र यता सीके राउतवालाहरूले एक खालको वातावरण बनाउँछ र अन्तमा यी दुवै एकै ठाउँबाट चलिरहेका हुन्छन्। यी गुप्तचर संस्थाका मानिसहरू, खुफिया एजेन्सीका मानिसहरू एकै ठाउँबाट चलिरहेका हुन्छन् र तिनीहरूले अन्तत यिनीहरूलाई आफ्नो ग्रान्ड डिजाइन अनुसार दुईटालाई प्रयोग गरिरहेका हुन्छन्। हुन त उनीहरू जनअभिमत भनेका छन्, त्यो भनेको के भनेर धेरैलाई यहाँ स्पष्टीकरण पनि आएको छ, धेरै मानिसहरूको स्पष्टीकरण पनि आएको छ, स्वयं प्रधानमन्त्रीले पनि स्पष्टीकरण दिएका छन्। जेलबाट छुटेर फेरि उही राष्ट्रघाती आन्दोलन चलाउने र उनले के पनि भनेका छन् भने मैले यो एजेन्डा छोडेको छैन। उनले स्पष्ट रूपमा सीके राउतले यो भनेका छन्, अब म यो एजेन्डालाई एउटा ठुलो रुखको छारीमा बसेर गर्छु भनेका छन्। यसको मतलब के हो? त्यो छारी भनेको को हो? खड्गप्रसाद ओली, भारत या अमेरिका या युरोपियन युनियन। यो ठुलो छारी भनेको के हो? भनेको उनी कसैको ओतमा लागेर अब त्यो फेरि नयाँ तरिकाले गर्न चाहन्छन्। भन्नुको मतलब उनले यो सम्झौता मार्फत आफ्ना सबै कुराहरूलाई जे जे अब बोल्छन् उनी स्वतन्त्र मधेसको बारेमा जे कुराहरू पनि बोल्छन् ती सबै कुराहरूलाई अब उनले वैधानिक बनाएका छन्। उनी वैधानिक बनेका छन् र अबदेखि उनलाई न यो सरकारले जेलमा हाल्न सक्छ, उनले राष्ट्रघाती कुरा गरेकोमा, पृथकतावादी कुरा गरेकोमा, विखण्डनको कुरा गरेकोमा कुनै पनि मानिसलाई न थुन्न सकिन्छ, न उनलाई थुन्न सकिन्छ र उनका कुनै सामग्रीहरू पनि, प्रचार सामग्रीहरू पनि रोक्न सकिन्छ। यो सम्झौताले त्यो सबै कुराहरूलाई रोकेको छ। अर्थात् उनी अब खुल्लम खुल्ला यो माग लिएर देशभरि घुम्न सक्नेछन्, तराईमा घुम्न सक्नेछन्, घर घरमा पुग्न सक्नेछन् र उनलाई कुनै पनि प्रहरीले छुन सक्ने छैन, कुनै पनि मानिसले उनलाई औँला ठड्याउन सक्ने छैन, किनभने उनले सम्झौता गरेर यो एउटा वातावरण माहौल बनाइसकेका छन्। त्यो अन्जानमै आएको हो अथवा यो सामान्य रूपमा प्रयोग गरिएको हो यो शब्द जनअभिमत भन्ने शब्द भन्ने केही पटमूर्खहरू सोच्ने गर्छन् र यो एकदमै योजनाबद्ध रूपमा आएको कुरा उनीहरू बुझ्दैनन्। वास्तवमै यो योजनाबद्ध रूपमा आएको हो, नत्र यो शब्द नराख्दा के बिग्रन्थ्यो होला र? किनभने यो शब्दको यहाँ प्रयोग गरिनुको एउटै अर्थ भनेको अब भोलिको लागि यो शब्दको बचाव गरिएको हो, बचाइएको हो। यो एकदमै योजनाबद्ध भएको छ, मैले भनि पनि सकेँ। यसमा म भारतीय खेल छ त भन्दिनँ, तर खड्गप्रसाद ओलीको राष्ट्रवादी मुख पनि यो सम्झौतापछि भने वास्तै गनाएर भयङ्कर दुर्गन्ध आएको देखिन्छ। सरकार र सीके राउतसँग भएको सम्झौताबाट पृथकतावादले मान्यता पाएको देखिन्छ। सतहमा हेर्दा एउटा पृथकतावादको नारा बोकेको शक्ति देशको अखण्डतालाई स्वीकार गरेर आउनुलाई सकारात्मक भन्न सकिएला जुन प्रधानमन्त्रीले भनी पनि रहनु भएको छ, तर यसमा राष्ट्रघात छिराइएको छ। यो शब्दमा किन यति साह्रो हल्ला भएको होला मानिसहरू सोच्ने गर्छन्। हामी पनि सबै प्रधानमन्त्रीले पनि यही भनिरहनु भएको छ, त्यो एउटा जनमत सङ्ग्रह जनअभिमतमा किन यत्रो हल्ला गर्नुपर्ने हो, यो त सामान्य कुरा हो भनेर भन्ने पनि गरिएको छ। यसका लागि युएनपिओलाई बुझ्न जरुरी छ। युएनपिओ प्रतिनिधित्वविहीन राष्ट्र र जनताको सङ्गठनको रूपमा सक्रिय अन्तर्राष्ट्रिय संस्था हो। आदिवासी, अल्पसङ्ख्यक, मान्यता नपाएका राज्य र अरू देशको कब्जामा परेका क्षेत्रहरूको लागि सङ्गठित हुनेहरू यो संस्थाका सदस्य हुने गर्दछन्। संयुक्त राष्ट्रसङ्घ जस्तो प्रमुख अन्तर्राष्ट्रिय मञ्चमा उचित प्रतिनिधित्व नभएको महसुस गर्नेहरू पनि यसमा सङ्गठित हुने गर्दछन्। यसमा रहेर उनीहरूले आफ्नो अधिकारको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउने कोसिस गर्दै आएका छन्। सन् 1991मा नेदरल्यान्डको हेगमा स्थापना गरिएको युएनपिओको मुख्यालय बेल्जियमको राजधानी ब्रसेल्समा छ। त्यसमा अलग देशको दावी गरिरहेका कुर्दिस्तान, तिब्बत, ताइवान, पश्चिम पपुवा न्युगिनी आदि सदस्यहरू रहेका छन्, जसमा 15 सदस्यहरू रहेको अहिले युएनपिओमा 44 सदस्य छन्। यी सदस्यहरूको भौगोलिक क्षेत्रको रूपमा दर्ता पनि छन्। स्पेनबाट क्याटालोनिया र बेलायतबाट स्कटल्यान्ड बाहिरिने मुद्दा युएनपिओको सक्रियतामा परेको देखिन्छ। यो उनीहरूको सक्रियताले यो भएको थियो, या जनमत सङ्ग्रह पनि भएको थियो। सीके राउतले पनि स्कटल्यान्डको जस्तै मधेसमा जनमत सङ्ग्रह हुनुपर्ने लबिङ गर्दै आएका छन्। उनले मधेसमा नमुना जनमत सङ्ग्रह पनि गरेका छन्, त्यसको भिडियो पनि उनले तयार पारिसकेका छन्। सीके राउतले मधेसलाई युएनपिओमा दर्ता पनि गराएका छन्, जहाँ मधेसको स्ट्याटस ताइवान, तिब्बत र क्याटालोनिया जस्तै छ। मधेस 26औं सदस्यको रूपमा दर्ता भएको छ। हाम्रो नेपालको मधेस तराई क्षेत्र 26औं सदस्य राष्ट्रको रूपमा युएनपिओमा दर्ता छ र मधेसलाई नेपालको औपनिवेशिक उत्पीडनमा परेको भूभागको रूपमा दर्ता गरिएको छ। अब तपाईँले जनमत सङ्ग्रह भन्ने शब्द सम्झौतामा घुसाउनु सीके राउतको फन्डा के हो भनेर यो कुराबाट अलिअलि बुझ्नु भएको पनि हुनुपर्छ र नेपाली जनताले यो बुझ्न जरुरी पनि छ। यो कुनै सामान्य तरिकाले घुसेको छैन, यसमा योजनाबद्ध रूपमा, यसमा खड्ग ओलीलाई पनि जानकारी छैन भन्ने अवस्था पनि छैन। यो राष्ट्रघातमा स्वयं प्रधानमन्त्री र प्रचण्डहरू, बादल, यी सबै यो राष्ट्रघातमा सामेल भएका छन्। उनीहरूले यसलाई सामान्य रूपमा लिएर अहिले अन्जान यो सामान्य कुरा हो भनेर जुन जनतामा भ्रम छरिरहेका छन् त्यो भ्रम एक दिन चिरिनेछ। यो ढिलो चाँडो यो चिरिनेछ। जनमत सङ्ग्रहले के फरक पार्ला त बुझौँ, यसलाई पनि बुझ्न जरुरी छ। किनकि कति नेपालीहरूले यो सम्झौता कालान्तरमा कति डरलाग्दो र कति भयानक बनेर नेपाली जनतामा बजारिन सक्छ, यो चट्याङ जस्तो कसरी बजारिन्छ भन्ने कुरा बुझ्न जरुरी छ र यो पुरा फन्डा के हो त्यो पनि म थोरै बताउन चाहन्छु। अहिले विश्वमा कुनै पनि देशबाट कुनै भूभाग छुट्याउन होस् या पुरै देशलाई नै विलय गराउन सेना परिचालन गर्ने भन्दा पनि धेरै सस्तो भएको छ यो जनमत सङ्ग्रहको फन्डा। एउटा युग थियो, त्यो बेला कुनै देशको रिसोर्सेस लिनको लागि आफ्नो देशलाई विस्तार गरेर महान बनाउनुपर्छ भन्ने सोच पनि थियो। यो प्रथम विश्वयुद्ध ताकाको कुरा हो। त्यो बेला चाहिँ जति साम्राज्य बढायो, जति भूभागहरू लियो, त्यो त्यति नै देश महान बन्छ भन्ने पनि थियो। परिणाम आफ्नो सेना लगेर आक्रमण गरिन्थ्यो त्यो बेला र पुरा भूभाग नै शक्तिको भरमा आफ्नो देशमा गाभ्ने गरेको थियो। दोस्रो विश्वयुद्धसम्म अर्को देशको जल जङ्गल जमिन हडप्ने यो नै एकमात्र उपाय थियो। कतै कतै उपहार र लिजमा पनि जमिन दिने चलन त थियो, त्यो चाहिँ कम शक्तिशाली राष्ट्रले अर्को पावर कन्ट्रीसँग युद्ध टाल्नका लागि सम्झौताको रूपमा गरिएका हुन्थे। यसले के हुन्थ्यो, ठुलो धनजनको क्षति त हुन्थ्यो नै, साथै आफ्नै राष्ट्रमा पनि धेरै मानवीय समस्याहरू आउँथे। यो कुरा ठुलो शक्ति राष्ट्रहरूलाई दोस्रो विश्वयुद्धपछि खड्किएको थियो र अमेरिका र रसिया जस्ता राष्ट्रहरू सिधा सिधा लडाइँ गर्न छोडेर अर्कोलाई युद्धमा फसाउन थाले। र जस्तो अमेरिका भियतनाम युद्धमा फस्यो, रसिया अफगानिस्तानमा फस्यो, यिनी यसबाट उनीहरूले सिके र उनीहरूले के गरे भने त्यहीँभित्र उनीहरू लडाउन थाले र आफ्ना हात हतियार जे जे गर्नुपर्ने हो तिनीहरूमा त्यहीँका दलालहरू निर्माण गरेर उनीहरू गर्न थाले र सेनाहरूको सङ्ख्या पनि उनीहरूले निकै कम गर्दै गए। जस्तो कि आज एउटा सेनालाई तपाईँ सम्झिनुहोस्, एउटा सेनालाई जीवनभरिमा झन्डै भारतमै मात्रै पनि एउटा सेनालाई जीवनभरिमा 1 करोड 20 लाख रुपियाँ खर्च हुने रहेछ। तपाईँ 1 करोड 20 लाख रुपियाँ त यहाँको कुनै सांसदलाई नै किन्न सक्ने भयो अहिले। भनेपछि हजारौँ सेना पालिरहनुभन्दा 20-50वटा देशका सांसदहरू किनिदिएको भरमा अर्काको देश कब्जा गर्न सक्ने अवस्था देखियो। किनभने यो हामीले सिक्किमको उदाहरणबाट हेर्न सक्छौँ। सिक्किममा 32 सांसदहरूलाई किनेर, 32मा 30 सांसदहरूलाई किनेर कसरी पुरा सिक्किम इन्डियामा विलय गरिएको थियो। यो जनमत सङ्ग्रह गरिएको थियो, त्यहाँ पनि जनमत सङ्ग्रह गरेर सिक्किमलाई जुन भारतमा गाभ्ने कि नगाभ्ने भनेर जनमत सङ्ग्रह गरियो र अन्तत उनीहरूले भारतमा गाभ्ने निर्णय गरेर 32 जुन सांसद थिए तिनीहरूमा 30 जनाले मिलेर त्यो सम्झौता लागू गरे। अब यहाँ एउटा सैनिक बनाउनुभन्दा एउटा दलाललाई किन्न सजिलो भयो। सीके राउत जस्ता दलालहरू र अरू पनि यहाँ मन्त्री प्रधानमन्त्रीको छेउछाउमा बसेका दलालहरू र यो देशमा यति धेरै दलाल छन् कि तपाईँ 100वटा दलाल किन्दा 1 अरब पनि खर्च नहुने भयो भन्दा सैनिक तपाईँ हजार हजार सैनिक यहाँ नेपाललाई तपाईँ क्याप्चर गर्नु, तराई मधेसलाई क्याप्चर गर्नु पर्यो भने कुनै पनि देशको सैनिकले कति सैनिकहरू परिचालन गर्नु पर्ला, कति बख्तरबन्द गाडीहरू आउनु पर्ला, कति जेटहरू चलाउनु पर्ला, लडाकु विमानहरू चलाउनु पर्ला, अरबौँको खर्च हुन्छ। नेपाली सेना कमजोर पनि छैन, अरबौँको खर्च, खरबौँको डलर खर्च हुनसक्छ र त्यो खर्च गरिरहनुभन्दा त्यहाँको स्रोत र साधन कब्जा गर्नलाई यहाँका केही सय दलालहरूलाई किन्ने यो प्रपञ्च अहिले संसारभरि नै चलेको छ। उनीहरूलाई एक आपसमा लडाएर स्रोतमाथि कब्जा गर्न थालिन्छ। यसका विभिन्न रूप आजभोलि देख्न सकिन्छ। यसैको एक रूप हो सीके राउत र तिनकै मतियार हुन् केपी ओली, प्रचण्ड र बादलहरू। यही जनअभिमतको शब्दलाई टेकेर सीके राउतले स्वतन्त्र मधेसको लागि जनमत सङ्ग्रहको मुद्दा संयुक्त राष्ट्रसङ्घमा पुर्याउन पनि सक्छन् भोलिका दिनहरूमा। र यो संयुक्त राष्ट्रसङ्घमा जुन हाम्रो सेना शान्ति मिसनमा खटिरहेको छ त्यहाँ त्यसको नराम्रो असर पर्न सक्छ। पृथकतावादी आन्दोलन चलाइरहेकै बेला राउत समूहले अन्तर्राष्ट्रिय मान्यताको खोजी थाली पनि सकेको थियो। त्यसको प्रमाण युएनपिओको मैले अगाडि उदाहरण पनि दिइसकेको छु। र अहिले राजपाका सांसद रेशम चौधरीलाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै आजीवन कारावास हुनु, आजीवन कारावासको सजाय हुनु, त्यो लगत्तै स्वतन्त्र मधेस गठबन्धनका सीके राउतसँग 11 बुँदे सहमति हुनु अनि विप्लव समूहलाई आतंककारी घोषणा गरिनु यी संयोग हुन् मात्र भन्न सकिने अवस्था चाहिँ छैन। यो के हो भने अमेरिका र युरोप यहाँ राष्ट्रियताको कार्ड खेलेर नेपाललाई अस्थिर बनाउने र नेपालमा उसको गुप्तचरहरू प्रयोग गरेर चीनमा खेल्ने एउटा क्षेत्रको आवश्यकता परेको छ। उनीहरू तिब्बतमा केही गरेर देखाउन चाहन्छन् र चाइनालाई अस्थिर बनाउन चाहन्छन्। अमेरिका भारतसँगको सम्बन्ध अहिले उति राम्रो हुन नसकेको कारणले अमेरिका नेपालमा एउटा आधार क्षेत्र बनाउन चाहन्छ। ऊ यहाँ वास्तवमा एउटा बलियो आधार क्षेत्र, सैनिक अखडा राख्ने किसिमको आधार क्षेत्र बनाउनको लागि उत्सुक छ। यसका लागि उसले सीके राउतलाई यहाँ एक नयाँ कार्ड खेल्नको लागि प्रयोग गरेको थियो। तर उसको यो नयाँ कार्ड भारतले समेत रुचाएन, किनकि उसलाई मधेस छुट्टै राष्ट्रियताको कुरा गर्दा त्यसको प्रभाव भारतमा पनि पर्ने भयो। उसले पहिला त के सोचेको थियो भने जब अमेरिकाका गुप्तचरहरू, अमेरिकाका जासुसहरू यहाँ काम गर्छन्, भारतसँग मिलेर काम गर्ने गर्छन् र उनीहरू भारतलाई, भारतका जासुसहरूलाई र भारतीय नेताहरूलाई के भ्रममा पार्छन् भने यो तपाईहरूको लागि फाइदा छ, चीनले यहाँ आक्रमण गर्न सक्छ, चीनले यसो गर्न सक्छ, भारतलाई चीनको खतरा छ भनेर यो चीनको खतरा देखाएर उनीहरू केही न केही यहाँ फन्डा गर्ने गर्छन् अमेरिकनहरू। र यही फन्डा उनीहरूले यहाँ गर्न चाहेका थिए, तर भारतले यसलाई रुचाएन, किनकि मधेसमा छुट्टै राष्ट्रियताको कुरा गर्दा यसको प्रभाव भारतको सिक्किम, दार्जिलिङ, आसाम, नागाल्यान्ड, जम्मू कश्मीर, झारखण्डमा समेत पर्ने देखेर भारतले यो सीके राउत रूपी नयाँ अमेरिकन कार्ड रुचाएन। परिणाम अमेरिकाले भविष्यका लागि यसको बीजलाई कायम गर्दै उसको सेफ ल्यान्डिङ गर्न चाह्यो, किनभने यो असफलता, यो कार्ड असफल भइसकेपछि उसले सीके राउतलाई सेफ ल्यान्डिङ गर्न जरुरी थियो। अब भोलिका दिनमा सीके राउत मन्त्री बन्यो भने पनि आश्चर्य नमाने हुन्छ, किनभने सेफ ल्यान्डिङको सिलसिला यो चलिरहन्छ र मन्त्री बनी बनिकन सीके राउतले स्वतन्त्र मधेस भनेर कराइरहनेछन्। यो उनको आवाज रोकिने छैन। यो जनमतको लागि, यसको लागि हामीले आज हरेक नेपाली जनतालाई सचेत हुन जरुरी छ। र भीम रावलले भने चाहिँ नेकपाका सारा नेता जम्मा भएर कुनै अर्को देशको प्रतिनिधिसँग वार्ता गरे झैँ ब्यानर टाँगीवरी त्यत्रो तामझाम गर्नुको उद्देश्य कुनै साधन होला, साधारण खेल हो, यो साधारण फन्डा हो भन्ने मान्नु हामी नेपालीको लागि एकदमै मूर्खता हुन सक्छ। अब केपी ओलीको सरकारले अर्को एउटा काम, यो देशमा अब अस्थिरता निम्ताउने अर्को काम के गरेको छ भने अब उसले सीके राउतलाई त माथि ल्याएको छ, सीके राउतलाई त बचाएको छ, सेफ ल्यान्डिङ गरेको छ, तर विप्लवलाई राजनैतिक शक्ति होइन भनेर एक आतंककारी समूहको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ, यस्तो व्यवहार गर्दैछ र आतंककारी भनेको अवस्था छ। र यो अवस्था भनेको शेरबहादुरले 2056मा प्रचण्डको टाउकाको मोल तोक्दाको जस्तै अवस्था पनि हो। सीके राउतलाई स्थापित गर्नको लागि उनलाई बारम्बार गिरफ्तार गरिरह्यो। जसरी उनको समाचारहरू पत्र पत्रिकामा, टिभीहरूमा एकदम धमधडाकाका साथ आउने गर्थे। जसरी भारतमा पहिला जिन्नाको पालामा यस्तै भएको थियो, जिन्नालाई मुस्लिमहरूले पनि राम्रोसँग मान्दैन थिए उनलाई, उनी गएको कुनै सभामा मुस्लिमहरूले सम्म उनलाई ढुङ्गा हान्ने गर्थे। तर पत्रिकाहरूमा जुन बेलायतले चलाएका पत्रिकाहरू थिए तिनमा चाहिँ भगेर टाउके अक्षरहरूमा जिन्नाको बारेमा लेखिन्थ्यो। जिन्नालाई खोकी लाग्दा पनि त्यहाँ ठुला ठुला अक्षरमा लेखिने गर्थ्यो र उनलाई यसरी स्थापित गरिएको थियो। एउटा ठुलो नेताको रूपमा उनलाई भारतमा स्थापित गरेको थियो र जवाहरलाल नेहरूकै बराबर मान्यता दिएको थियो, त्यसरी स्थापित गरेको थियो बेलायतले। यसरी नै सीके राउतलाई एउटा महान नेताको रूपमा यहाँ बनाउन खोजिरहेको अवस्था छ र यो सुरुदेखि नै यो फन्डा चलिरहेको थियो। यो हामी नेपाली जनताहरूले यसलाई बुझ्न नसक्नु र यहाँका मिडियाहरू जसरी चलाउन खोजिएको थियो त्यसरी नै चल्नुले उनी वास्तवमै नेताको रूपमा स्थापित भए र मधेसको नेताको रूपमा उनी उदाए। र सीके राउतको राजनीतिक मिसनका निम्ति बाह्य शक्ति केन्द्रहरूद्वारा परिचालित पात्र हुन्, यो जगजाहेर छ। र ओली सरकारले जुन ट्र्याक बदल्दै, पहिला त ओली सरकार पनि एकदमै देशभक्त, राष्ट्रभक्त छ, अन्धराष्ट्रवाद जस्तो उसको कुराहरू आइरहेका थिए र त्यो भनेको उनलाई उचालिएर अर्को त्यस्तै चरमवादी, दुईटा चरमवादलाई एक ठाउँमा भेला पारिएको अवस्था छ। र राउतको यो रूपको औचित्यता पनि क्रमशः सकिँदै गयो, किनभने हिजो केपी ओली भयङ्कर राष्ट्रवादी हुँदाखेरि यता मधेस म अर्कै राज्य बनाउँछु भन्दा उसको उपदेयता पनि थियो, त्यो बेला उसको आवाज पनि ओहो भने जस्तो मधेसी जनताको लागि एकदमै सुन्ने खालको आवाज बनिरहेको थियो। मधेसमा मधेसी जनताहरूलाई, मधेसी जनताहरूको बारेमा जुन केपी ओलीले नराम्रो शब्दहरू बोलिरहेका हुन्थे, वाक्यहरू बोलिरहेका हुन्थे, त्यो बेला मधेसी जनतामा एउटा उकुस मुकुसको वातावरण भइरहेको बेला यो सीके राउत आएर यो सब काम गरिरहँदाखेरि वास्तवमा लाग्यो सीके राउत मसिया नै हुन् र केही मानिसहरू उनका पछि पनि लागे, मधेसका केही मानिसहरू। र अहिले यो सीके राउतको उपदेयता सकिएको छ, किनभने त्यही ठाउँमा जहाँ सीके राउत जहाँबाट सञ्चालित छन् त्यही स्थानबाट केपी ओली सञ्चालित छन् भन्ने अब स्पष्ट भइसकेको छ र अर्को रूपमा राउतलाई अब परिचालन गर्नुपर्ने अवस्था छ। यो आवश्यकता महसुस गरे अनुरूप नै यो सम्झौता भएको छ र ओली सरकारको लम्पसारवादी चरित्रले देश महाशक्ति राष्ट्रहरूको रणनीतिक क्रीडास्थल बन्दै गइरहेको छ र अमुक शक्ति केन्द्रको निर्देशनमा एउटा विखण्डनकारीलाई जुन सम्मान र हैसियत प्रदान गरिएको छ, यो इतिहासले कहिले पनि भुल्ने छैन, नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। ओली सरकारको यो लम्पसारवादी चरित्रले देश महाशक्तिहरूको क्रीडास्थल त बनेको छ नै र विखण्डनकारीहरूलाई जुन सम्मान र हैसियत प्रदान गरियो, यो ओली सरकारको राष्ट्रघात र लम्पसारवादको भद्दा नमुना हो भन्न चाहिँ सकिन्छ र यो कालान्तरमा नेपाली जनताहरूले बुझ्नेछन्। र एउटा अति संवेदनशील कुरा के हो भने कालान्तरमा गएर यी दुई पात्रहरू एकै ठाउँ जोडिनेछन्, किनभने यिनीहरूलाई चलाउने मुख्य आधार जुन क्षेत्र छ त्यो एउटै छ र त्यसले सीके राउतलाई जसले चलाइरहेको छ केपी ओली पनि त्यसैको फन्दामा परिरहेका छन्, त्यहीँका जासुसहरू त्यहाँ पनि काम गरिरहेका छन् र सीके राउत जति राष्ट्रघाती हुन् भनेर हामी मान्छौँ, भोलिका दिनमा इतिहासमा हामी पढ्न सक्छौँ केपी ओली पनि त्यही रूपमा प्रस्तुत हुन सक्छन्, किनभने उनी हिजो चाइनाको मामलामा जुन नरम तरिकाले प्रस्तुत हुने गर्थे, जुन चीनबाट विकासको लागि केही पूर्वाधारहरू निर्माण गर्न चाहन्थे, त्यो सबै अहिले छोडिसकेको अवस्था छ। जुन उत्तरबाट रेल ल्याउने कुरादेखि लिएर पाइपलाइन तेल ल्याउने कुरादेखि लिएर सारा कुराहरू अब उनको दिमागमै छैनन्। उनी नयाँ नयाँ कुराहरू गरिरहेका छन्, नयाँ नयाँ कुराहरू खेलिरहेका छन् र काण्डै काण्डमा फँसिरहेको यो सरकार अब फेरि अर्को एउटा काण्डमा फँसेको छ। यो कुनै उत्सव मनाउने कुरा भएको छैन, यो नेपाली जनतालाई चेतना हुन जरुरी छ।